टी20 विश्वकपमा दुई पटकको विश्वविजेता इङ्ल्यान्डमाथि दबावमूलक 4 रनको पराजयपछि विश्व क्रिकेटमा नेपालले प्रशंसा बटुलेको छ। क्रिकेटका हस्तीहरूले नेपालले देखाएको प्रदर्शनको खुलेर प्रशंसा गरेका छन्। भारतीय पूर्व क्रिकेटर तथा कमेन्टेटर सञ्जय मन्जेरकरले नेपाल निकट भविष्यमै क्रिकेटको नयाँ शक्ति बन्ने बताएका छन्। नेपालको हार नमान्ने र जोसिलो स्वभावले क्रिकेटको बलियो शक्ति बनाइरहेको उनले बताएका छन्। अफगानिस्तानपछि नेपाल नै क्रिकेटको बलियो शक्ति बन्ने क्षमता भएको मुलुक हो। नेपालले पेस र बाउन्स दुवैमा जोसिलो ब्याटिङको क्षमता प्रदर्शन गरेको छ, उनले एक्समा उल्लेख गरेका छन्। कमेन्टेटर आकाश चोपडाले नेपालले इङ्ल्यान्ड सामु देखाएको खेल कौशलप्रति भनेका छन्, वेल फाउट नेपाल। भारतीय पूर्व क्रिकेटर तथा विश्वकप च्याम्पियन समेत बनेका युवराज सिंहले नेपालप्रति सम्मान व्यक्त गरेका छन्। नेपालको खेल कौशललाई विश्व क्रिकेटले निहालिरहेको उनको भनाइ छ। नेपालले च्याम्पियन बन्ने सम्भावना देखाएको उनको टिप्पणी छ। मनैदेखि दृढ संकल्प राखेर मैदानमा उत्रिँदा के हुन्छ भन्ने कुरा नेपालले प्रमाणित गरेको छ। च्याम्पियनको उदय यसरी नै हुने हो, टिम यसरी नै बलियो बन्ने हो, उनले भनेका छन्। भारतीय पूर्व क्रिकेटर रविचन्द्रन आश्विनले पनि नेपालको प्रशंसा गर्दै भने, नेपालबाट अविश्वसनीय, उनीहरू पक्कै पनि उदयमान क्रिकेट राष्ट्रहरूमध्ये उत्कृष्ट हुन्, विशाल सम्भावना र फाइदा। भारतीय पूर्व क्रिकेटर तथा विश्वकप च्याम्पियन इरफान पठानले इङ्ल्यान्डलाई नेपालले दिएको दबाव हेर्न लायक रहेको बताएका छन्। नेपाल राम्रै लयमा रह्यो, इङ्ल्यान्डमाथि उसले निकै उत्कृष्ट प्रदर्शन गर्यो, उनको भनाइ छ। दक्षिण अफ्रिकाका पूर्व बलर डेल स्टेनले नेपाललाई सहयोग गर्न आफू जुनसुकै बेला पनि तयार रहेको बताएका छन्। यता इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले नेपाली टिमले निकै राम्रो क्रिकेट खेलेको प्रतिक्रिया दिएका छन्। नेपालले आइसिसी टी20 विश्वकपको आफ्नो पहिलो खेलमा आइतबार इङ्ल्यान्डसँग 4 रनको साँघुरो हार बेहोरेको थियो। खेलमा इङ्ल्यान्डले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनाएको थियो। 4 रनको झिनो जितपछि इङ्ल्यान्डका कप्तान ब्रुकले नेपाली टिमको प्रशंसा गरेका हुन्। उनीहरूले धेरै राम्रो खेले। आदिल रसिदलाई उनीहरूले जसरी कुनै पनि टिमले खेल्न सकेका थिएनन्। म उनीहरूलाई आगामी खेलका निम्ति शुभकामना दिन चाहन्छु, ब्रुकले भने। प्रधानमन्त्री सुशीला कार्कीले आइसिसी टी20 विश्वकप अन्तर्गत पहिलो खेलमा नेपाली टोलीको प्रदर्शन तारिफ योग्य भएको बताएकी छिन्। जित र हार खेलको नियम भएको बताउँदै उनले आशा अझै बाँकी रहेको टिप्पणी सामाजिक सञ्जाल मार्फत गरेकी छिन्। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउँदा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा सेट ब्याटर लोकेश बम क्रिजमा रहे पनि जित निस्कन भने सकेन। तर नेपालको खेल कसरी खेलिएको भन्ने कुरा महत्त्वपूर्ण रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। जित हार खेलको नियम हो, हामीले कसरी खेल्यौं त्यो महत्त्वपूर्ण हो। आज नेपाली टोलीको प्रदर्शन तारिफ योग्य छ, आशा अझै बाँकी छ, प्रधानमन्त्री कार्कीले भनेकी छन्। कार्कीले बालुवाटार स्थित निवासमा बसेर खेल हेरेकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले इङ्ल्यान्डसँगको साँघुरो हारबाट आफू निराश रहे पनि टिमको प्रदर्शनप्रति गौरवान्वित रहेको प्रतिक्रिया दिएका छन्। नेपालले आइसिसी टी20 विश्वकपको आफ्नो पहिलो खेलमा आइतबार इङ्ल्यान्डसँग 4 रनको साँघुरो हार बेहोरेको थियो। खेलमा इङ्ल्यान्डले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनाउँदै इङ्ल्यान्डमाथि कडा चुनौती दिएको थियो। 4 रनको झिनो हारपछि नेपाली टिमका कप्तान रोहितले इङ्ल्यान्ड विरुद्धको प्रयास धेरै प्रशंसनीय रहेको बताए। निराश छु, तर मलाई टोलीप्रति धेरै गर्व छ। इङ्ल्यान्ड विरुद्धको प्रयास धेरै प्रशंसनीय छ। टिमका सबैले आफ्नो 100% दिए, रोहितले भने। हामी यहाँ केवल सहभागिता जनाउन मात्र आएका होइनौँ भन्ने विश्वास थियो। यदि हामीले हाम्रो आफ्नै शैलीको क्रिकेट खेल्यौँ भने हामी जुनसुकै टोलीलाई पनि हराउन सक्छौँ। नेपाललाई जितका निम्ति अन्तिम ओभरमा 10 रनको आवश्यकता थियो, तर नेपालले अन्तिम ओभरमा 5 रन मात्र बनाउन सक्यो। नेपालका निम्ति दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 44 रन बनाए। उनले 29 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। 42-2 को स्थितिमा ब्याटिङका निम्ति आएका दिपेन्द्रले कप्तान रोहित कुमार पौडेलसँग तेस्रो विकेटका निम्ति 82 रनको साझेदारी गर्दै नेपालको मध्यक्रमलाई मजबुत बनाएका थिए। तर 14.2 ओभरमा दिपेन्द्र आउट भए। यसअघि नेपालले स्कोरबोर्डमा 2 रन मात्रै थप्दा कप्तान रोहितलाई पनि गुमाए। त्यसपछि मध्यक्रममा पुनः दबाव बढेको थियो। रोहितले 34 बलमा 2 चौका र 2 छक्का सहित 29 रन थपे। लोकेश बमले आक्रामक ब्याटिङ गर्दै 20 बलमा 39 रन बनाए। नेपालले 17.2 ओभरमा आरिफ शेखलाई गुमायो। आरिफलाई जोफ्रा आर्चरले विकेट किपर जस बटलरबाट क्याच गराएका थिए। आरिफले 8 बल खेल्दा 1 छक्कासहित 10 रन जोडे। त्यसअघि ओपनर कुशल भुर्तेलले 17 बलमा 29 रन बनाउँदै नेपाललाई राम्रो सुरुवात दिलाउने प्रयास गरेका थिए। 4 चौका र 1 छक्का प्रहार गरेका कुशललाई will ज्याक्सले 5.2 ओभरमा कट एन्ड बोल्ड गर्दै पेभिलियन फर्काएका थिए। अर्का ओपनर आसिफ शेख भने सस्तैमा आउट भए। उनले 9 बलमा 1 चौका प्रहार गर्दा 7 रन बनाए। इङ्ल्यान्डका लियमले 2 विकेट लिए। 4 ओभरमा उनले 29 रन खर्चिए। Jofra Archer, Luke Wood, Will Jack र साम करनले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङमा आएको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 184 रनको योगफल खडा गरेको थियो। इङ्ल्यान्डका ज्याकोब बेथेलले 55 रन जोडे। उनले 35 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। 57-3को स्थितिबाट ज्याकोबले कप्तान ह्यारी ब्रुकसँग पाँचौं विकेटका निम्ति 71 रनको साझेदारी गर्दै इङ्ल्यान्डको मध्यक्रम सम्हालेका थिए। ब्रुकले 53 रन बनाए। उनले 32 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। जस बटलरले 17 बलमा 26 रन थपे। अर्का ओपनर फिल साल्टलाई भने नेपालका शेर मल्लले 1 रनमै पेभिलियन फर्काएका थिए। नेपालका दिपेन्द्रले इङ्ल्यान्डका करणलाई बोल्ड गरे। अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा नेपाल र इङ्ल्यान्ड बीचको यो पहिलो खेल हो। 2 रन बनाएका टम बान्टमलाई सन्दीप लामिछानेले एलबीडब्ल्यूको धरापमा पारे। नेपालका दिपेन्द्र र नन्दन यादवले समान 2 विकेट लिए। दिपेन्द्रले इङ्ल्यान्डका ज्याकब बेन्थेल र साम करनलाई पेभिलियनको दिशा देखाएका थिए। नन्दनले जस बटलर र ह्यारी ब्रुकलाई आउट गरे। सन्दीप लामिछाने र शेरको नाममा 1-1 विकेट रह्यो। सन्दीपले टम बान्टम र शेरले फिल साल्टको विकेट लिए। नेपालले अब समूह सीबाट इटालीसँग खेल्नेछ।